Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
नमस्कार दर्शकवृन्द, आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै टानको निर्वाचनमा होमिएका नवराज दाहाल नेतृत्वका प्यानलका उम्मेदवारहरूसँग लिएको अभिमत छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
पदयात्रा व्यवसायीहरूको छाता संगठन Trekking Agencies Association of Nepal टानको 39औं वार्षिक साधारण सभा तथा नयाँ कार्यसमिति चयनका लागि आज निर्वाचन हुँदैछ। होटल हायतमा आज दिउँसो 1 बजेदेखि 5 बजेसम्म हुने निर्वाचनले टानको नयाँ नेतृत्व चयन गर्नेछ। देशभरका पदयात्रा व्यवसायीहरूको संगठन टानमा 1186 मतदाता रहेका छन्। नेपालको पर्वतीय र पदयात्रा पर्यटन व्यवसायीहरू आबद्ध संस्था टानको निर्वाचनले नयाँ कार्यसमिति चयन गर्ने टान निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत रमेश कुमार मैनालीले जानकारी दिनुभयो।
टानको निर्वाचन यही महिनाको 12 गते 1 बजेदेखि 5 बजेसम्म होटल हायत रिजेन्सीमा हुन गइरहेको छ। यसमा अहिले 1186 जना मतदाताहरू हुनुहुन्छ। यो निर्वाचनलाई एकदम स्वच्छ रूपले, निष्पक्ष, स्वच्छ र एकदम विवादरहित ढङ्गले निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर हामी त्यसरी लागिरहेका छौँ र हामी त्यसरी नै सम्पन्न गर्न गइरहेका छौँ।
पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको Trekking Agencies Association of Nepal टानको नयाँ कार्यसमितिको निर्वाचनका लागि मोहन लम्सालको प्यानल, नवराज दाहालको प्यानल र एक स्वतन्त्र उम्मेद्वार नुरु जाङ्बु शेर्पाबीच प्रतिस्पर्धा हुँदैछ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस। यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको Trekking Agency Association of Nepal टानको निर्वाचन नजिकिँदै जाँदा नेतृत्वका लागि चुनावी सरगर्मी बढेको छ। ट्रेकिङ व्यवसायको छाता सङ्गठन टानमा अबको नेतृत्व कसले हत्याउने भन्ने होडबाजी चलेको बेला छ। हामीले नवराज दाहाल समूहका उम्मेदवारहरूलाई सोधेका छौँ, टानको आगामी नेतृत्वका लागि तपाईँको उम्मेदवारी किन? हेरौँ ती भनाई।
मेरो उम्मेदवार चाहिँ टानलाई सक्षम नेतृत्व दिनलाई, टानलाई नयाँ टान बनाउनलाई, र टान मार्फत ट्रेकिङ व्यवसायले उठाएको मुद्दा कार्यान्वयन गर्नको लागि मेरो उम्मेदवारी। गैर कानुनी ढङ्गले ट्रेकिङ व्यवसायहरू चलेका छन्, आफू खुसी पर्यटकहरू ट्रेकिङ जान्छन्, त्यसलाई अलिकति नियन्त्रण गरेर कम्ती नै गाइड पोर्टर लिएर जाने बनाउनु पर्यो हैन। अब मजदुर व्यवसायहरूको बिचमा द्वन्द्वहरू छन्, त्यसलाई समाधान गर्नु पर्यो। मजदुरको पनि असुरक्षाको कुराहरू भएको छन्, उनीहरूको सुविधाहरूको कटौती भयो भन्ने कुराहरू उठिराखेको छ। रेस्क्युको कुरा होला, इन्सुरेन्सको कुरा होला, वेलफेयरका कुराहरू, त्यसलाई पनि टान मार्फत नै कार्यान्वयन गर्न सकिन्छ भन्ने पनि छ। अब टिम्स जुन उद्देश्यले कार्यान्वयन हुनुपर्ने हो त्यो त्यही ढङ्गले कार्यान्वयन भएनन्। टिम्सका रकमहरू दुरुपयोग भइराखेका थिए अझ विगत अहिलेको कार्यकालभन्दा नि योभन्दा अगाडि चाहिँ टिम्सको चाहिँ रकमहरू दुरुपयोग भए भन्ने कुराहरू उठेका छन्। टिम्सको रकमलाई चाहिँ सही ढङ्गले चाहिँ उपयोग गर्नुपर्छ भन्ने पनि मलाई लागिरहेको छ हैन। यहीँ नेपालमै टानको लिडरसिपमा चाहिँ ट्राभल मार्टको आयोजना गरेर ट्रेकिङ व्यवसायहरूलाई आफ्नो चाहिँ ट्रेकिङ व्यवसायको चाहिँ प्रचार प्रसार गर्ने अवसर दिनुपर्छ भन्ने लागेको छ र त्यो टानकै नेतृत्वमा कार्यान्वयन गर्नुपर्छ हैन। अब यो छ, राज्य र चाहिँ प्राइभेट सेक्टरको बिचमा ठुलो द्वन्द्व छ, राम्रो खालको सहकार्य हुन सकेको छैन। त्यसलाई मेरो नेतृत्वले त्यो प्रयास सकारात्मक हैन उ गर्नको लागि चाहिँ सहकार्य गर्नलाई प्रयास गरिनेछ। व्यवसायीहरूको बिचमा द्वन्द्व छ, आस्था विचारको आधारमा विभाजित भएका छौँ, सङ्घ संस्थाहरू विभाजित भएका छन्, यी सङ्घ संस्थाहरूलाई पनि एकताबद्ध गर्नुपर्ने हुन्छ हैन। अब चाहिँ व्यवसायीहरूलाई पनि एकताबद्ध गर्नुपर्छ, किन सबैको मुद्दा एउटै हुने तर हामी विभाजित हुनुपर्ने हैन। अब टुरिज्म बोर्डकै कुरा गर्दाखेरि त्यो चाहिँ अब टुरिज्म बोर्ड जस्तो छैन, जुन उद्देश्यका साथ टुरिज्म बोर्डलाई हामीले स्थापित गऱ्यौँ त्यही ढङ्गले टुरिज्म बोर्ड चल्न सकेको छैन। निश्चित व्यक्तिहरूले टुरिज्म बोर्डलाई चलाएको जस्तो देखिने हैन। त्यसमा चाहिँ आम ट्रेकिङ व्यवसायीहरू, आम पर्यटन व्यवसायीहरूको चाहिँ टुरिज्म बोर्ड सबैको पहुँच हुनुपर्छ भन्ने छ। त्यसको कारण टुरिज्म बोर्ड पुनर्संरचित हुनुपर्छ, त्यहाँ संस्थागत प्रतिनिधित्व हुनुपर्छ, त्यहाँ भ्रष्टाचार हुनु हुँदैन भन्ने कुराहरू पनि हामीसँग त्यो मुद्दाहरू पनि हामीले उठाएको छ। मेरो उम्मेदवारी त्यसकै लागि।
मैले उम्मेदवारी दिनुको कारण चाहिँ यो राम्रो तान हाम्रो तान भन्ने परिस्थितिको सिर्जना गर्न चाहिँ एउटा मेरो चाहिँ प्रमुख उद्देश्य हो। पर्यटन क्षेत्रको विकासका साथै समृद्धि हाम्रो नेपालको राष्ट्रिय मेरुदण्डको पहिलो स्रोत, आयको स्रोत, यो क्षेत्रलाई अझै परिष्कृत, अझै सुरक्षित र गन्तव्यनिष्ठ सबै ठाउँमा पुर्याउन सक्ने खालको, जहाँ पर्यटन क्षेत्र विकास भएको छैन त्यो ठाउँमा पनि पुर्याउने र जहाँ विकास भएको छ त्यसलाई नै सुरक्षित राख्ने, यसको आवाज बुलन्द गर्नको लागि पनि र यसको चाहिँ एउटा सारथी बन्नको लागि पनि हो।
मेरो उम्मेदवारी तानको गरिमामय हाम्रो तानलाई एक स्टेप माथि पुर्याउन, हाम्रो सम्पूर्ण व्यवसायीहरूको समस्यालाई अघि लान, त्यो सँगसँगै नेपालको वर्तमान स्थितिमा राजनीतिक अस्थिरता भइरहँदा हामीले पर्यटनमा केही फड्को नमार्न सकेको अवस्था हो र त्यो अवस्थालाई राज्यकै पर्यटन नीतिलाई चेन्ज गरेर, किनकि हामी आजभन्दा 20औँ वर्षको नियमावली, पर्यटन नियमावलीमा बसिरहेका छौँ, त्यसलाई परिवर्तन गरेर तानको व्यवसाय, ट्रेकिङ व्यवसायलाई कसरी सम्बोधन गरेर यहाँ भएको अस्वस्थ प्रतिस्पर्धालाई, यहाँ हामीसित एकदमै अस्वस्थ प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धालाई स्वच्छ रूपमा विश्वको पर्यटनमा प्रत्येक वर्ष मिनिमम 10%ले रेट, हाम्रो रेट प्राइस बढ्नुपर्नेमा हाम्रो प्राइस घटिरहेछ। त्यो क्वालिटी टुरिज्मको लागि मेरो मुख्य भूमिका रहनेछ।
म चाहिँ ट्रेकिङको जिरो लेभलदेखि सुरु गरेर आज लगातार 18 वर्षसम्म यही ट्रेकिङमा लागिरहेको छु। यसको मेन जरो, मेन समस्या के हो भन्ने मलाई थाहा छ र 2007-9 मा म टानको एक्जिक्युटिभ मेम्बर थिएँ। यो टिम्स इम्प्लिमेन्ट गर्ने बेलामा हामी नै कार्य समितिमा थियौँ र यो नै अहिले लफडाको विषय बनिरहेको हुनाले यसको समस्या समाधान गर्न र अहिले देखिएको टानको चाहिँ आर्थिक समस्या जुन पर्यटन बोर्ड र टानबिच यो टिम्सको विवाद भइरहेछ, यो चाहिँ हाम्रो कार्य समितिले हल गर्न सक्षम हुन्छ। यसको समस्या के हो भन्ने हामीलाई थाहा छ र टानमा भएको कर्मचारीसँग समन्वय गरी हामी चाहिँ कर्मचारीलाई हेप्ने दबाउने भन्दा पनि त्यस कर्मचारीसँग चाहिँ सहकार्य गरेर पर्यटन सङ्घ संस्था तथा गभर्मेन्टसँग लबिङ गर्ने र ट्रेकिङ व्यवसायहरूको हक हितलाई मिनिमल गर्नुपर्ने काम गर्ने। हामी अब विकास कार्यक्रमहरू रोड बनाउने अरू अरू भन्दा नि मजदुरलाई कसरी संरक्षित गर्ने, ट्रेकिङ व्यवसायको हकहितमा कसरी काम गर्ने र मार्केटिङलाई कसरी विश्व व्यापारमा चाहिँ एडभर्टाइज गर्ने भन्ने नै हाम्रो टिमको फोकस भएको हुनाले यो नै मेरो उम्मेदवारी हो कि यो गर्न म सक्षम हुनेछु भन्ने मलाई लाग्छ।
ट्रेकिङ क्षेत्रमा देखिएका विद्यमान समस्याहरूको समाधान गर्न अनि हाम्रो पर्यटकीय पदमार्गहरूको विकास गर्न र हाम्रो पर्यटकीय चाहिँ बजारलाई प्रवर्धन गर्नको लागि चाहिँ मेरो यो टानमा उम्मेदवारी दिएको छु।
जोरदार रूपमा उठाएको माग चाहिँ गाइड पोर्टर बिनाको ट्रेकिङ चाहिँ हामीले चाहिँ त्यसलाई असम्भव प्राय बनाउने हैन, trekking without guide and porter is not possible भनेर हामीले चाहिँ त्यो किसिमको पहिलो चाहिँ मुद्दा पहिलो उसमा चाहिँ फोकस गरेका छौँ। त्यस्तै चाहिँ टिम्सलाई टिआरसी फर्ममा पूर्ण संयुक्त रूपमा आउने गरी टिम सञ्चालन गर्ने कुराहरू रहे। अर्को चाहिँ म तेस्रो कुरा भन्न चाहन्छु, तपाईँको अब कतिपय चाहिँ साथीहरू जाँदाखेरि विगतमा पनि देखिएको छ, त्यसमा डेस्टिनेसनको चाहिँ खोजी गर्न पूर्ण रूपमा चाहिँ समर्थक सार्थक अथवा चाहिँ सफल हुनुभएको देखिँदैन। त्यस कारणले गर्नुभएको छ, उहाँले प्रयास गर्नुभएको छ, राम्रो टिमहरू पनि जानुभएको छ, राम्रो अग्रज साथीहरू जानुभएको छ योभन्दा अगाडि। त्यसमा मैले कम्प्लेन गर्न खोजेको होइन। अझै पनि हामी जाने भनेको नयाँ नयाँ डेस्टिनेसनको खोजीको लागि पनि यो तेस्रो पक्ष रह्यो, तेस्रो बुँदा रह्यो। हामी जाने भनेको नितान्त व्यावसायिक टिम र व्यावसायिक हक हितको लागि चाहिँ हामी चाहिँ जान लागेको टिम हुनाले म त्यसलाई चौथो बुँदाको रूपमा लिन्छु। पाँचौँ चाहिँ तपाईँको के छ भन्दा व्यावसायिक हक हितकै लागि अर्को के छ भने प्रोटेक्सन हुन्छ नि, व्यवसायमा पनि व्यवसायीहरू बिचमा पनि समस्या छ। हामीले देख्छौँ व्यवसायीहरू चाहिँ व्यवसाय गरेको छ, अब पैसाको मागो छ अथवा त्यो किसिमले कतिले लिइरहेको हुन्छ, त्यहाँभित्र पनि समस्या छ। उहाँहरूको प्रोटेक्सनको लागि, सेक्युरिटीको लागि पनि हामीले सोचेका छौँ के गर्न सकिन्छ भन्ने विषयमा, सेक्युरिटी फन्ड जस्तो। र अर्को लास्ट बुँदा चाहिँ म के राख्न चाहन्छु भने मजदुर व्यवसायीहरू बिचको सम्बन्ध सुधार हैन, जस्तो चाहिँ कहिलेकाहीँ देखिन्छ मजदुर र व्यवसायीहरू बिचमा पनि तपाईँको केही नमिल्या जस्तो देखिरहेको छ क्या, त्यसलाई चाहिँ मनमुटाव जस्तो भइरहेको छ हैन, त्यसलाई चाहिँ सम्बन्ध सुधार बनाउने र उहाँहरू दुवै पक्षलाई चाहिँ विन विनको सिचुएसनमा हामी लैजाने प्रयासमा चाहिँ हामी हाम्रो चाहिँ उम्मेदवारी हो भन्न म चाहन्छु यहाँहरूलाई।
विगतदेखि हामीले जुन हेर्दै आयौँ टानका विभिन्न कार्य समितिहरू है, त्यसलाई फेस गर्दै आउँदाखेरि चाहिँ यो कोषाध्यक्ष मैले किन लिइरहेको भन्दाखेरि चाहिँ यो कोषलाई व्यवस्थापन गर्न नसक्दाखेरि त्यहाँ बहुत लफडाहरू निस्के टानमा। टान सधैँ समस्यामा अल्झिरह्यो। त्यसबाट समग्र इन्डस्ट्रीलाई चाहिँ पर्यटन व्यवसायीहरूको हक हित, मजदुर, यो समग्र सबै उसको समस्याको समाधान गर्नको लागि चाहिँ मैले उम्मेदवारी प्रस्तुत गरेको छु। टान जस्तो समग्र यो छाता सङ्गठन 1500 2000 पुग्न लागिसक्यो, यत्रो संस्था चलाउनलाई त झन् यो आर्थिक पाटो त एकदम मेरुदण्ड नै हो। यो कोष बिना, आर्थिक पाटो बिना कुनै पनि सङ्घ संस्था चल्नै सक्दैन। त्यसलाई चलायमान बनाउनको लागि कोषलाई चलायमान बनाउनु पर्यो र कोषमा त्यहाँ जाने मान्छेहरूको चाहिँ गिद्धे दृष्टि पर्नु भएन, त्यहाँ स्वच्छ सफा मन भएको मान्छे अनुभवी जानु पर्यो। किनभने अब अहिलेसम्म यत्र कार्य समितिहरू हेरियो तर त्यहाँ चाहिँ समस्याको समाधान गर्ने, समस्याको यो समाधान गर्ने मान्छेहरू त्यति देखा पर्न सकेनन्। जुन आफूलाई कोषाध्यक्षको रूपमा प्रस्तुत गरेका थिए, हामीले पनि उनीहरूलाई चुनाएर पठाएका थियौँ, तर उनीहरूले चाहिँ भनेअनुसार हाम्रो समग्र इन्डस्ट्रीको हितमा काम गर्न नसकेको हुनाले मैले चाहिँ आफूलाई त्यसमा मैले केही गर्न सक्छु भन्ने हिसाब किताब म आफैले पहिला आफैमा प्रमाण गरेर समग्र यङ इनर्जेटिक टिमहरूको पनि प्रतिनिधित्व हुने गरी मलाई सबैजनाले अगाडि सारे, अग्रज दाजुहरूको सबैको साथ सहयोग रहेको हुनाले मैले चाहिँ मसँग भएको सिप दक्षता, किनभने मेरो लामो अनुभव छ यो इन्डस्ट्रीमा, म सन् 2000 देखि नै यसमा विभिन्न चरणबद्ध रूपमा चाहिँ अगाडि बढिरहेको छु र मलाई भित्री कन्फिडेन्ट के छ भने कुनै पनि काम फत्ते गर्नको लागि आफूमा पहिला कन्फिडेन्ट हुनु पर्यो। त्यो कन्फिडेन्ट पावर मसँग भएको र त्यहाँ गएर मैले केही त्यहाँ लडेर यो समग्र टानलाई नै त्यो भएको अहिले जुन जे दलदलमा फसिरहेको छ त्यसलाई चाहिँ बाहिर निकालेर चाहिँ त्यसलाई फेरि एउटा ट्र्याकमा हामीले टानको गरिमालाई उच्च राखेर चाहिँ त्यसलाई ट्र्याकमा अगाडि बढाउनको लागि चाहिँ मैले उम्मेदवारी दाबी प्रस्तुत गरेको हो।
खास गरी हाम्रो यो पर्यटन उद्योगमा चाहिँ महिलाहरूको सहभागिता एकदमै न्यून छ। त्यसका लागि पनि एउटा मेरो सहभागिताले।
अब आगामी दिनहरूमा अरू महिला साथीहरूले पनि सहभागिता जनाओस् र पर्यटन क्षेत्रमा चाहिँ केही योगदान पुर्याओस् भन्ने उद्देश्यले नै म यस उम्मेदवारी दिएको हो। विशेषतः अब यो हाम्रो पर्यटन भन्ने बित्तिकै हाम्रो पुरुष मित्रहरू नै अगाडि हुनुहुन्छ। यसमा चाहिँ अलिकति यो साहसिक काम पनि हो एउटा ट्रेकिङ भन्ने क्षेत्र चाहिँ, र यसमा चाहिँ महिलाहरू एकदमै कमी छन् हैन। उहाँहरूलाई यो सम्बन्धी चाहिँ अलिकति ज्ञान पनि छैन र उहाँले आँट पनि गर्नुहुन्न हैन। त्यस कारणले गर्दाखेरि अब हामी महिलाहरू पनि हैन अब ट्रेकिङ नै जानुपर्छ भन्ने पनि छैन हैन। त्योसँग पर्यटन सम्बन्धी जुनसुकै काममा पनि हामी अगाडि बढौँ भन्ने उद्देश्य चाहिँ मेरो हो।
मेरो चाहिँ जुन यो अब ट्रेकिङ क्षेत्रमा चाहिँ जुन समस्याहरू देखिरहेको छ, मजदुरहरूको हुन्छ नि त्यस्तोहरू छ, त्यसको चाहिँ अब केही अब महिला गएर के गर्न सकिन्छ कि, समाधान गर्न सकिन्छ कि भनेर मैले उम्मेदवारी दिएकी हुँ।
म लामो समयदेखि भरियादेखि ट्रेकिङ म्यानेजर, गाइड हुँदै म्यानेजर हुँदै 2009 देखि एडभेन्चर डिस्कभरी ट्रेक सञ्चालन गरिरहेको छु। अनि यहाँनिर चाहिँ अहिले आएर चाहिँ मलाई विभिन्न यो ट्रेकिङ क्षेत्रमा भएको समस्याहरू देखेर चाहिँ नि म तानको एउटा आधिकारिक संस्थामा गएर केही काम गरौँ भन्ने भावना जाग्यो। प्रत्येक सबै ट्रेकिङ कम्पनीहरूको चाहिँ गाइड पोर्टरहरूलाई माउन्टेनमा गएर बिरामी हुँदाखेरि तिनीहरूको कम्पनीहरूले चाहिँ इन्सुरेन्स नगर्दाखेरि तिनीहरूलाई समस्या भइरहेछ। अब उपयुक्त लेबरहरूको कस्ट कति कम्पनीहरूले कम दिइरहेछन्, ती कुराहरू जोरदार रूपमा उठाएर अनि अब हाम्रो चाहिँ टुरिस्टहरू ट्रेकिङ गाइड पोर्टर बिना गएर चाहिँ माउन्टेनहरूमा हराउने समस्याहरू भइरहेछन्। यी समस्याहरू चाहिँ ट्रेकिङ गाइड पोर्टर नलिकन जान नपाउने व्यवस्था गर्ने भन्ने हाम्रो टिमको एउटा ऊ छ। त्यही कुराहरू चाहिँ उ गरौँ भनेर हाम्रो चाहिँ नि मेरो चाहिँ उम्मेदवारी सदस्यमा।
No tourist without guide and porter, यो मेरो एक नम्बरको प्रतिबद्धता हो। यसको लागि हाम्रो नमराज दाहाल नेतृत्वको समूह जितेर जाँदाको अवस्थामा मैले आफ्नो सदस्यको हैसियतमा पुरा टिम स्पिरिटमा यो टिमले गर्नुपर्ने काम एक नम्बरमा राखेर हामीले काम गर्ने पहिलो प्राथमिकता र टानमा आउने भइरहेका अहिलेसम्म भइरहेका समस्याहरू हजुरहरूलाई नै थाहा भएकै कुरा छ। टिम फरक हुनाले विविध समस्या छन्। कोषाध्यक्षको एउटा एक किसिमको समस्या छ, अरू चाहिँ अध्यक्षज्यूहरूले आफूले चाहँदा चाहँदै पनि असल नियतले गर्दा गर्दै पनि गर्न नसकेको कामहरू समन्वयात्मक काम र व्यक्तिवादी अहमताको सोचाइ भन्न चाहन्छु म। यो कारणले गर्न नसकेका कामहरू हामीले समन्वयात्मक भूमिकामा हामीले नेतृत्व दिइसकेपछि त्यसलाई समन्वयात्मक भूमिकामा चाहिँ हामीले सल्भ गर्ने वचनबद्धता पनि गर्न चाहन्छु।
सदस्यले गर्नुपर्ने जति पनि भूमिका छ, मैले खेल्नुपर्ने रोल छ, एउटा टिममा गइसकेपछि हाम्रो टिमले जितिसकेपछि देशमा भएका गतिविधि, पर्यटनका समस्याहरू, पर्यटन व्यवसायका समस्याहरू सबैलाई समेटेर हाम्रो टिममा कुरा राख्नेछु र मेरो चाहिँ टिमलाई चाहिँ साथसाथै र मैले गर्नुपर्ने भूमिका, आफ्नो सदस्यले खेल्नुपर्ने भूमिकाका साथ आफ्नो कर्तव्य निभाउने प्रतिबद्धतासहित मेरो त्यो यो उम्मेदवारीको साथसाथै म अगाडि बढिरहेको छु। जहाँसम्म लाग्छ हामीले जित्छौँ चुनाव, जितिसकेपछि हामीले गर्नुपर्ने भूमिका हामी लागि पर्छौँ। नेपालकोमा पर्यटन भित्राउन चाहे होस् अथवा इमिग्रेसनको समस्यालाई लिएर होस् अथवा मनासुलु क्षेत्रमा रेस्ट्रिक्टेड क्षेत्रमा चाहिँ एकल टुरिस्ट पनि पठाउन मिल्ने वातावरण बनाउन होस्, सबै कुराहरूमा म सदस्यले खेल्नुपर्ने भूमिकामा चाहिँ निर्वाह गर्ने वचनबद्धता साथ मेरो चाहिँ उम्मेदवारी मैले चाहिँ राखेको छु।
नेपाल एउटा टुरिज्म सेक्टर, त्यसमाथि पनि ट्रेकिङ डेस्टिनेसनको लागि वर्ल्डको एउटा टप डेस्टिनेसन मानिन्छ र यो टुरिज्मको ट्रेकिङ सेक्टरलाई चाहिँ नि एउटा सुरक्षित, सभ्य र भव्य बनाउनको लागि मैले पनि आफ्नो तर्फबाट केही पहल गर्न सक्छु भन्ने मसँग चाहिँ नि एउटा कन्फिडेन्स छ। यही कन्फिडेन्सका साथ केही योगदान गर्नलाई म टानको आगामी हुने निर्वाचनको लागि मैले उम्मेदवारी दिएको छु र मलाई जित्छु भन्ने म पुरा विश्वास छ। ट्रेकिङ व्यवसायमा चाहिँ नि पछिल्लो समयमा एकदम अस्वस्थ प्रतिस्पर्धाहरू छन् र राजनीतिक हस्तक्षेपहरू छन्। त्यसैको साथसाथै हाम्रो विभिन्न ट्रेकिङ ट्रेल्सहरूमा चाहिँ असुरक्षाहरू बढिरहेछन्। ट्रेलहरूको पुल निर्माणदेखि लिएर विभिन्न चाहिँ नि त्यहाँ अति आवश्यक पर्ने टी त्यहाँको होटेलहरूको एकदमै व्यवस्थाहरूमा सुधार गर्नुपर्ने छ, व्यापक सुधारको आवश्यक छ। र त्यो क्षेत्रहरूमा म आफै पनि व्यवसाय र एउटा ट्रेकिङ गाइड भएको हुनाले त्यो कुराहरू आफैले पनि भोगेको छु र देखेको छु। त्यसैले जुन जुन कुराहरूमा अति सुधारको आवश्यक छ त्यसमा चाहिँ मेरो विशेष जोडका साथ लागि पर्नेछु।
मेरो उम्मेदवारी चाहिँ यो विगत लामो समयदेखि तानमा उतार चढाव छ। त्यसमा हामीले अलि भित्रै गएर पनि बुझौँ। हामीले बाहिर बसेर उहाँलाई आक्षेप लाउनु भन्दाखेरि पनि भित्र गएर सहयोग गर्नु मिल्दो रहेछ नि सहयोग गरौँ, सोलुसनहरू रहेछ भने हामी सहकार्य गरौँ र मिलेर अगाडि बढौँ भन्ने हो एक। र अर्को सुदूरपूर्व र नेपालको सुदूरपश्चिमलाई थोरै पर्यटकीय गन्तव्यको चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ कि भन्ने दुई। तिन चाहिँ मनसुनले बिगारेको, बाढी पहिरोले बिगारेको ट्रेकिङ ट्रायलहरू ट्रेकिङ सिजन हुनु अगावै कतै हामीले सहकार्य गरेर पुनर्निर्माण गर्न सकिन्छ कि, जहाँ कि टुरिस्टहरू चाहिँ सिजनमा चाहिँ हिमालय गन्तव्यतिर जाँदै गर्दाखेरि चाहिँ कुनै अप्ठ्यारामा नपरोस् भन्ने खालको धारणाहरू लिएर म जान चाहिरहेको छु।
नेपालको पर्यटन उद्योगमा संसारभरिको मान्छेले एउटा भविष्य, राम्रो भविष्य देखेको छ। तैपनि यो यत्रो राम्रो भविष्य देख्दा देख्दै, राम्रो भविष्य हुँदाहुँदै पनि यसलाई यो नेपालको पर्यटन उद्योग चाहिँ अहिले अस्तव्यस्त छ। जस्तै अब हाम्रो यहाँ अब टिबेट हेर्नुहोस्, अनि भुटान हेर्नुहोस्, नेपालसँग उनीहरू हामीसँग जति उनीहरूको त्यति त्यो पर्यटन सम्बन्धी पर्यटनलाई आकर्षण गर्ने जुन स्रोतहरू हुन्छ, तिनीहरूसँग भन्दा हामीसँग नेपालसँग धेरै छ, तैपनि केही गर्न सकेका छैन। त्यसलाई अझ व्यवस्थित गर्नका लागि, त्यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका निमित्त मेरो सदस्य हो।
जति हामीले सोचेका छौँ पर्यटन विकास त्यति भएको छैन। सर्वप्रथम त पर्यटन विकासको लागि भौतिक पूर्वाधारहरूको आवश्यक पर्छ। त्यतातिर भौतिक पूर्वाधार पुरा गर्नको लागि टानले खेल्न सक्ने भूमिका हाम्रो रहन्छ। त्यसै गरी व्यवस्थापनको हिसाबले जस्तो टिम्स व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतातिर पनि हाम्रो ध्यान जान्छ र ट्रेकिङ रुटहरू बनाउने क्रममा नयाँ रुटहरू निर्माण खोज्ने क्रममा जस्तो नयाँ रुटहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ त्यहाँ ट्रेकिङ सञ्चालन गर्नको लागि नयाँ नयाँ स्किमहरू ल्याएर कसरी हुन्छ पर्यटनलाई चाहिँ पर्यटन क्षेत्रमा विकास गर्नको लागि हाम्रो टिम सशक्त ढङ्गले, जुझारु ढङ्गले, परिवर्तन, सकारात्मक परिवर्तन ढङ्गले लाग्ने ढङ्गले लाग्छ हाम्रो टिम।
तानमा यो सदस्यमा जानुको मेन उद्देश्य चाहिँ अब नेपाल ट्रेकिङको लागि एकदमै सम्भावना भएको क्षेत्र हो, तर नेपालमा चाहिँ अहिले विशेष गरी हाम्रो अन्नपूर्ण, एभरेस्ट, लाङटाङ त्योभन्दा बाहेक अरू ट्रेकिङ ट्रेलको त्यति विकास र प्रवर्धन हुन सकिरहेको छैन। त्यसलाई चाहिँ नि मेरो उद्देश्य चाहिँ अब भएको रुटहरू पनि अब रोडले गर्दाखेरि डिस्ट्रोइड भइसक्यो, जस्तै अन्नपूर्ण रुट टोटली डिस्ट्रोइड जस्तै भइसक्यो। नयाँ रुटहरूलाई चाहिँ अब पहिचान गर्ने, त्यसको विकास गर्ने, प्रवर्धन गर्ने विशेष मेरो के अरे यो उम्मेदवारीको विशेष जोड चाहिँ त्यहाँ रहनेछ। व्यवसायीहरूको हकहितको लागि अब उनीहरूलाई आवश्यक पर्ने अब ट्रेनिङहरू, त्यस्तै अब यो टुरिज्म यो ट्रेकिङ क्षेत्रमा का मजदुरहरूको लागि अब उनीहरूको सुरक्षादेखि लिएर स्यालेरी, उनीहरूलाई गर्नुपर्ने चिजहरू त्यतातिर जोड हुनेछ।
दर्शकवृन्द, निर्वाचन भनेको लोकतान्त्रिक प्रक्रिया हो। यसमा जित हार त हुन्छ नै, तर निर्वाचन सभ्य बनाउन भने सबै पर्यटन व्यवसायी लाग्नै पर्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दशैं तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्, बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस। यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी-सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।